Prime Live.
चितवनको नारायणी किनारमा, नदी किनारमा छौँ, जहाँ नेकपा एमालेको दशौँ राष्ट्रिय महाधिवेशनको तयारी तीव्र गतिमा चलिरहेको छ। तपाईँहरू ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ जहाँ मञ्च व्यवस्थापनको काम चलिरहेको छ। मञ्च व्यवस्थापनको काम तीव्र गतिमा चलिरहेको छ। नेकपा एमाले अब दशौँ राष्ट्रिय महाधिवेशनबाट 5 वर्षका लागि नयाँ नेतृत्व चयन गर्दैछ। हामी नेता तथा कार्यकर्ताहरूको के चाहन्छन् त, नेता कार्यकर्ताहरू कस्तो नेतृत्व चाहन्छन् त, कतिको उत्साह छ त नेता कार्यकर्तामा, त्यो बुझ्नका लागि हामी प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। हामी नेता कार्यकर्ताहरूसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ प्राइम टाइम टेलिभिजनमा। हजुरको शुभ नाम? नबोल्ने त मैले यहाँनिर उत्साहित भएर नेता कार्यकर्ता आउनुभएको छ, म कुराकानी गर्ने प्रयास गर्नेछु। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो रामचन्द्र श्रेष्ठ।
तपाईँ महाधिवेशनको लागि आउनुभएको कि देख्दै घुम्दै घुमघाममा आउनुभएको?
महाधिवेशनको लागि पनि हो, यसो घुमफिर गर्दै पनि। माहौल हामी यही जिल्लाको, यही चितवन जिल्ला।
कुन जिल्लाबाट आउनुभएको? तपाईँ नेकपा एमाले कस्तो पार्टी होस्, कस्तो नेतृत्वहरू आओस् 5 वर्षका लागि, 5 वर्षका लागि नेतृत्व कार्यक्रम तय गरेर यसले नेतृत्व चयन गर्दैछ, कस्तो आओस् भन्न चाहनुहुन्छ तपाईँ?
अब विगतका दिनहरूभन्दा सचेर यो पार्टीले एउटा समृद्ध नेपाल सुखी नेपालीको एउटा परिकल्पना गरेछ। निश्चय पनि सम्भावना बोकेको पार्टी छ यो।
जस्तो नयाँ नै नयाँ नेतृत्व आओस्, पुरै कार्य समितिहरू नयाँ आओस् भन्ने हुनुहुन्छ कि पुरानै ठिक छ, पहिलेकैले गरिरहेछ भन्नेमा हुनुहुन्छ तपाईँहरू?
विचारहरू परिवर्तन गर्दै जानुपर्छ। अब पहिलाका पुस्ताभन्दा अब युवा पुस्ताले नि केही गर्छ, जोस जाँगर निकाल्छन्। अब हिजोले जति गर्यो पनि त्योभन्दा थप अब युवाहरूले गर्नुपर्छ, त्यो जिम्मेवारी बोध गर्नुपर्छ।
हस्, धन्यवाद यहाँलाई। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। अब हामी अरू अरू नेता कार्यकर्ताहरू, अरू सर्वसाधारणसँग पनि कुरा गर्छौँ। हामी यति बेला प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। यहाँलाई सर्वप्रथम प्राइम टाइम टेलिभिजन स्वागत।
नमस्कार,
हजुरको शुभ नाम?
मेरो दिलबहादुर तामाङ।
तपाईँ महाधिवेशन प्रतिनिधि या महाधिवेशनमा सहभागी हुन आउनुभएको?
सहभागी यसो दर्शक नै भनौँ, सहभागी होइन कार्यकर्ता।
कुन जिल्लाबाट आउनुभएको तपाईँ? कुन जिल्लाबाट?
हामी चितवन यही हो, भरतपुर
तपाईँ महाधिवेशनमा तपाईँ एमालेकै कार्यकर्ता पर्नुभयो, तपाईँ कतिको उत्साहित हुनुहुन्छ त्यो दशौँ राष्ट्रिय महाधिवेशन?
उत्साही छ, अब उत्साहित छ के अरे, अब नयाँ अब आउने अब पिँढीहरूलाई अब दिनुपर्ने अहिलेको उयसमा
तयारीहरू तपाईँलाई कस्तो लागिरहेको छ?
तयारी अझै अपुग भयो जस्तो लाग्छ, किनभने अहिलेको माहौल हेर्दाखेरि अपुगै हो यो, किनभने अलि यसमा राम्रो भएको छैन, अझै अलि ढिलै भएको कि यो काम सुस्त रूपमा गएको छ, अलि तीव्रतामा जानुपर्ने काम एकदम सुस्तमा गइरहेको छ यो कामहरू।
जस्तो नेकपा एमाले तपाईँलाई जानकारी नै छ होला, सो नीति तथा नीतिहरू उसले जस्तो जब सिद्धान्त, ती सिद्धान्त सबै उसले कार्यक्रममा तय गरिसक्यो, जो अस्ति नै विधान महाधिवेशन गरेको थियो। अब उसले नयाँ नेतृत्व 5 वर्षका लागि नेतृत्व चयन गर्छ, तपाईँ कस्तो नेतृत्व आओस् भन्ने चाहनुहुन्छ?
नीति अब कस्तो भने जनवाद, जसले जनता नेतृत्व अब अहिलेको अब यो नयाँ युवाहरूलाई दिनु पर्यो, हस्तान्तरण गर्नु पर्यो कि
जस्तो पुरानै अध्यक्ष केपी ओली हुनुहुन्छ, अरू अरू टिम छ, त्यही टिम रहोस् भन्ने चाहनुहुन्छ कि नयाँ आओस्, पुरै नयाँ परिवर्तन?
पुरानो अरू होइन, नयाँ आओस्, नयाँ आओस्, नयाँ आओस्, यसमा पुरै नै परिवर्तन हुनुपर्ने हुन्छ।
यो परिवर्तन हुनेमा तपाईँ कतिको आशावादी हुनुहुन्छ?
आशावादी त अब यो रोगै छ एउटा, आशावादी त्यति छैन, किनभने अब पुरानो पुस्ताहरूले छोड्न खोज्दैन, नयाँले अब त्यसमा अब अलि अट्याकमा जाँदैन,
तपाईँको चाहना चाहिँ युवाहरूले हस्तक्षेप गरोस् भन्ने चाहना हो तपाईँको?
नयाँ बास बास नयाँले हस्तक्षेप गरोस्, नयाँ जाओस् त्यसमा।
धन्यवाद यहाँलाई। दर्शकबिनहरू, हामी यति बेला प्रत्यक्ष प्रसारणमा छौँ प्राइम टाइम टेलिभिजनको। हामी अहिले मञ्च व्यवस्थापन भइरहेको छ, तीव्र गतिमा मञ्च व्यवस्थापनको काम चलिरहेको छ। मञ्च व्यवस्थापनको अगाडिबाट, मञ्चबाट अगाडिबाट हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। सर्वसाधारणहरू के भन्छन् त, कसरी कतिको उत्साहित छन् त कार्यकर्ताहरू, हामी उहाँसँग बुझ्ने गर्छौँ। सर्वप्रथम यहाँलाई प्राइम टाइम टेलिभिजनमा स्वागत छ।
हजुर नमस्कार, मेरो नेत्र शर्मा,
तपाईँको शुभ नाम भन्नुहोस्। तपाईँ कुन जिल्लाबाट प्रतिनिधित्व गर्दै आउनु?
म चितवन जिल्ला कालिका नगरपालिका।
सो तपाईँ महाधिवेशन प्रतिनिधि या कार्यकर्ता?
होइन, म अहिले शुभचिन्तक हो। हजुर, मेरो छ कृषि व्यवसाय।
तपाईँको व्यवसाय केही? जस्तो 5 वर्षका लागि नेतृत्व चयन हुँदैछ, कामहरू तीव्र गतिमा चलिरहेको छ, तपाईँ यो महाधिवेशन लिएर कतिको उत्साहित हुनुहुन्छ?
एकदम भरपुर उत्साहित छु, किनभने देशको आवश्यकता हो। देशमा जो विसङ्गति भइराखेको छ, यो चाहिँ समाधानका लागि यो केपी शर्मा ओलीको नेतृत्वमा भएको जुन छ नेकपा एमाले, उसले नै समस्याको समाधान र दुखी गरिबको चाहिँ उत्थानको चाहिँ काम गर्न सक्छ। हजुर,
जस्तो नेतृत्व चयन प्रक्रियामा जाँदै गर्दा युवाहरू आउनुपर्छ भन्ने युवाहरूको पनि मनोस्थिति छ, तपाईँ के चाहनुहुन्छ त?
होइन, अब युवाहरूको त युवाहरू नै आउनुपर्छ।
जस्तो अहिले सर्वसहमति गर्नुपर्छ भन्ने प्रयास पनि भइरहेको छ। तपाईँ के चाहनुहुन्छ? तपाईँहरू चाहिँ तल्लो तहका तपाईँहरू शुभचिन्तकहरू।
एकदम मिश्रित आउनु पर्यो, युवा पनि आउनु पर्यो र देश हाँक्न सक्ने मान्छे पनि आउनु पर्यो, मिश्रित आउनु पर्यो।
हस्, धन्यवाद यहाँलाई। यसरी शुभचिन्तकहरूका विचारहरूलाई लिने हो भने, युवाहरूका विचारहरूलाई लिने हो भने पक्कै पनि नेकपा एमाले नयाँ नेतृत्व आओस्, पुस्तान्तर होस् भन्ने पनि चाहन्छन्। तर नेकपा एमाले दशौं राष्ट्रिय महाधिवेशन चाहिँ एकताको महाधिवेशन गर्ने विचार, एकताको महाधिवेशन गर्ने चाहना अनुरूप सर्वसम्मतको प्रयास पनि गरिरहेको छ। यसरी हामी विभिन्न सर्वसाधारण नेता कार्यकर्तासँग, शुभचिन्तकहरूसँग विचारहरू लिइरहेका छौँ। प्रत्यक्ष प्रसारणमा छौँ। यहाँलाई सर्वप्रथम प्राइम टाइम टेलिभिजनमा स्वागत छ।
स्वागतम।
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो हरिकुमार श्रेष्ठ, म नवलपरासी, सुस्ता पूर्व, गैँडाकोट 12।
तपाईँ कुन जिल्लाबाट प्रतिनिधित्व गर्दै आउनुभयो? तपाईँ सर्वसाधारण हेर्न आउनुभएको कि तपाईँ चाहिँ प्रतिनिधित्व गरेर केही?
ए सर्वसाधारण अब साधारण सदस्य पनि, र यहाँ आज कस्तो छ माहौल भनेर यसो हेर्न आएको।
जस्तो तपाईँ सर्वसाधारण, तपाईँ एउटा शुभचिन्तक, तपाईँ चाहिँ यो नेकपा एमाले अब कस्तो पार्टी बनोस्, यसले नीतिहरू त यसले सिद्धान्तहरूले तय गरिसक्यो, तर नेतृत्व चयन गर्दै गर्दा तपाईँ नयाँ आओस् या पुरानो आओस्, पहिलेकै यथावत रहोस्, के चाहनुहुन्छ तपाईँहरू, कस्तो बनोस् भन्ने तपाईँको इच्छा छ?
मलाई त सबभन्दा राम्रो, अरू पार्टीभन्दा धेरै राम्रो चाहन्छु। अरू त के भन्न सक्छु र।
जस्तो अहिले धेरै युवाहरूको चाहना चाहिँ युवा आउनुपर्छ है भन्ने भन्छ, तर युवाहरूकै पनि यो पहिलेको जो कार्यक्रम छ यो नै चलायमान छ, यसले चाहिँ गरिसक्नु पर्छ, यही दोहोरिनुपर्छ भन्ने पनि मत छ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
हाम्रो चाहिँ अब एकचोटि चाहिँ केपी बा नै आउनुपर्छ जस्तो लाग्छ। एकचोटि चाहिँ अबको 5 वर्ष केपी बा आयो भने केही होला जस्तो लाग्छ नेपालमा।
जस्तो यो मञ्च व्यवस्थापन हेरिराख्नु भएको छ, चहलपहल हेरिरहँदा धेरैको भनाइ, धेरैका विश्लेषणहरू के छन् भने यो तडक भडक देखियो भने चाहिँ तपाईँ चाहिँ सर्वसाधारणको आँखाबाट हेर्दाखेरि तपाईँ के देख्नुहुन्छ? यो आवश्यक थियो, यो तडक के लाग्छ?
यो तडक भडक होइन, यो त महाधिवेशनमा अलिअलि त भइ नै हाल्छ नि, जसकोमा पनि हुन्छ। यो तडक भडक त केही पनि होइन, यो त सामान्य हो। यो त हरेक जनताबाट लिएर आएको, आफ्नो उठाएर आएको पैसाबाट गरेको कुरो हो। यो नेपाल सरकारको पैसाबाट केही गरेको छैन र आफ्नो किसिमले गरेको हो। यो जनताबाट उठाएर जनताले चाहिँ हाम्रो महाधिवेशन हो, हामीले केही गर्नुपर्छ भनेर गरेको कुरा हो यो।
दर्शकहरू, हामी शुभचिन्तक सर्वसाधारणका विचारहरू लिइरहेका छौँ। कस्तो चाहन्छ त शुभचिन्तकहरू, कस्तो नेकपा एमाले कस्तो बनोस्, नेतृत्व कस्तो बनोस्, यसले नीतिहरू कस्ता ल्याओस्, यसले कार्यक्रम कस्ता अगाडि बढोस्, कस्ता कस्ता व्यक्तिहरू पदमा बसोस् भन्ने चाहन्छन्। हामीले सर्वसाधारणका विचारहरू लिने क्रममा यहाँलाई सर्वप्रथम प्राइम टाइम टेलिभिजनमा स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँको शुभ नाम, तपाईँ के गर्नुहुन्छ भन्ने?
अनन्त बोहरा, सुदूरपश्चिमाञ्चल क्याम्पस विद्यार्थी युनियनको उपाध्यक्ष, अनुराग कैलालीबाट अहिले। र आज हाम्रो यो चितवनमा चाहिँ जुन भव्यताका साथ दशौं राष्ट्रिय महाधिवेशन जुन सम्पन्न हुन गइरहेको छ, त्यसमा चाहिँ पुनः पनि राष्ट्रिय एकताका प्रतीक राजनेता केपी शर्मा ओलीलाई चाहिँ फेरि पनि हामीले अध्यक्षमा निर्वाचित गर्नुपर्दछ र नेपाललाई एउटा अग्रगामी छलाङतर्फ लानको निमित्त सबैले फेरि एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने एउटा सन्देश दिनको निमित्त र विद्यार्थीहरूको क्षेत्रबाट पनि प्रतिनिधित्व गर्नको निमित्त यहाँ हामी आएका छौँ।
जस्तो तपाईँ क्याम्पसको राजनीतिबाट राजनीति गर्दै हुनुहुन्छ भन्नुभयो तपाईँले आफै, यसरी तपाईँ के देख्नुहुन्छ अहिलेको युवा? तपाईँ युवा आउनुपर्छ भन्ने मत पनि हुनुपर्थ्यो भन्ने धारणा होला। तपाईँ चाहिँ जस्तो पुरानै ठिक छ भन्नुहुन्छ, के मानेमा चाहिँ तपाईँ सही लाग्छ र के मानेमा चाहिँ तपाईँ यही दोहोरिनु पर्छ भन्नेमा हुनुहुन्छ त?
होइन, कहिलेकाहीँ कस्तो हुन्छ भने राष्ट्रको आवश्यकता एकातिर हुन्छ र युवामा जोस हुन्छ। साँच्चै भन्ने हो भने युवामा अहिलेको पछिल्लो समयको युवाहरू अध्ययनशील युवाहरू पनि छन् र युवाहरूले केही गर्न सक्छ भन्ने एकातिर एउटा पाटोमा त्यो राम्रो छँदैछ। अर्कोतर्फ चाहिँ जुन अहिले हाम्रो अलिकति 70 हाराहारीमा अहिले हाम्रो अध्यक्ष हुनुहुन्छ होइन, अहिलेको मेन आवश्यकता भनेको नेसनको आवश्यकता के हो, राष्ट्रको आवश्यकता के हो, देशको आवश्यकता के हो। अस्ति भर्खरै पनि मैले यो अन्तर्राष्ट्रिय मिडियाहरूमा हेरिरहेको थिएँ होइन, सिंहदरबारले के बोल्यो भन्नुभन्दा पनि बालकोटले के बोल्यो भन्ने कुरा महत्त्वपूर्ण रूपमा अहिले अन्तर्राष्ट्रिय समुदायले हेरिरहेको छ। त्यसो भएको हुँदा केपी ओली भनेको अहिले युवा, हरेक युवाहरूमा हुनुपर्ने गुण उहाँमा छैन र त्यसो भएको हुँदा केपी ओली एउटा हरेक क्षेत्रबाट एउटा सफल व्यक्ति भएकोले एकचोटि चाहिँ फेरि उहाँलाई मौका दिनुपर्छ र यो राष्ट्रलाई अग्रगामी छलाङतर्फ लानको निमित्त चाहिँ हामी सबैले एकताबद्ध हुनुपर्छ।
हस्, धन्यवाद यहाँलाई। दर्शक, हामीहरू विभिन्न विद्यार्थी सङ्गठनबाट विभिन्न सर्वसाधारण र शुभचिन्तकहरूका विचारहरू लिइरहेका छौँ। हामीहरूले यति बेला 5 वर्षका लागि नेकपा एमाले दशौं राष्ट्रिय महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्दैछ। यसले भावी नीतिहरू, कार्यनीतिहरू सबै मान्ने सिद्धान्तहरू सबै यसले तय गरिसकेको छ। अब 5 वर्षका लागि यसले नयाँ नेतृत्व चयन गर्दैछ। हामी यसरी विभिन्न सर्वसाधारण शुभचिन्तकहरूसँग विचार लिइरहेका छौँ। के भन्छन् त सर्वसाधारणहरू, के भन्छन् त शुभचिन्तकहरू, नेकपा एमाले कस्तो बनोस् भन्ने चाहन्छन् त? सर्वप्रथम यहाँलाई प्राइम टाइम टेलिभिजन स्वागत।
धन्यवाद।
तपाईँको शुभ नाम, तपाईँ कहाँबाट प्रतिनिधित्व गर्दै आउनुहुन्छ?
मेरो नाम नरबहादुर बोगटी, जुम्ला, मेरो जुम्ला हो घर है। मेरो घर धेरै एकदम टाढा पर्छ, जुम्ला हो। यो 20 ठाउँमा एकदम नेकपा एमाले एकदम बेस्ट ठाउँमा गर्नुभयो। पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म सबै जनता नेकपा एमाले भन्नेको आफ्नो मुटुमा राखेर जनताहरू यही बी सेन्टरमा आउनु एकदम धन्यवाद हामीले त्यही भन्न चाहन्छु सर।
जसो तपाईँ चाहिँ नयाँ नेतृत्वको खोजीमा हुनुहुन्छ कि तपाईँ यो अहिले चलिरहेको नेतृत्व ठिक छ, यसले चाहिँ चलायमान छ भन्ने पक्षमा हुनुहुन्छ त?
यस्तो केपी बा अझै पनि यो चुनावमा फेरि केपी बा 5 वर्षलाई फेरि आउँछन् भन्ने हामी एकदम विश्वास पनि छ। किनकि म अहिले एकदम हामी जनताहरू केपी बा आउनुपर्छ भनेर हामीले नेकपा एमाले भन्ने एउटा हाम्रो छातीमा हामीले राखेका छौँ। अझै पनि केपी बा बालकोट पुगेका छैनन्, अझै पनि 5 वर्षलाई हामी केपी बा ल्याउँछौँ भन्ने हाम्रो धारणा छ।
हस्, धन्यवाद यहाँलाई। लगभग 50 लाख लागतमा मञ्च बनिरहेको छ, काम तीव्र गतिमा चलिरहेको छ, विशाल मञ्च बनिरहेको छ। हेर्नुहोस्, जहाँबाट भोलि कार्यक्रम सञ्चालन हुँदैछ, भोलि उद्घाटन हुँदैछ, दशौं राष्ट्रिय महाधिवेशन उद्घाटन हुँदैछ। यही मञ्चबाट तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ यो दृश्य, जहाँ काम तीव्र गतिमा चलिरहेको छ। हामी विभिन्न नेता, कार्यकर्ता, शुभचिन्तक यहाँ आउनुभएका, देशभरिबाट आउनुभएको छ। यति बेला चहल पहल एकदमै बढेको छ। चिसो मौसम भए पनि मौसम एकदमै यहाँको माहौल गर्मी सरगर्मी चढेको छ। त्यसलाई नेकपा एमालेका कार्यकर्ताहरूमा विभिन्न चाहनाका अनुसार आउनुभएको छ। नेताहरू पनि आउने क्रम जारी छ भने त्यसरी नै विभिन्न कार्यकर्ताहरू, विभिन्न शुभचिन्तकहरू पनि आउने क्रम जारी छ। हामी प्राइम टाइम टेलिभिजनको प्रत्यक्ष प्रसारणमा छौँ। के चाहन्छन् त कार्यकर्ताहरू भन्ने विचारहरू प्रसारण गरिरहेका छौँ। सर्वप्रथम यहाँलाई प्राइम टाइम टेलिभिजनमा स्वागत।
हजुर, धन्यवाद।
हजुरको शुभ नाम, हजुरको अहिले
म भानु चन्द्र नेउपाने, यहीँ भरतपुर घर।
तपाईँ महाधिवेशन प्रतिनिधि या
होइन, हामी चाहिँ यहाँको स्थानीयवासी, हामी स्वागत गर्न बसेको महाधिवेशन।
ए पार्टीको शुभचिन्तक हो कि तपाईँ?
एब्सोल्युटली।
अनि शुभचिन्तक हुँदै गर्दा तपाईँ यो पार्टी कस्तो बनोस्, यो पार्टीले कस्तो नेतृत्वहरू चयन गरोस् भन्नेमा हुनुहुन्छ?
अच्छा, हाम्रो पार्टीले निश्चित रूपले पहिलो कुरो त राष्ट्रियताको सन्दर्भमा हाम्रो जुन झुकिरहेको, हराइरहेको, अस्ताइराख्न लागेको राष्ट्रियतालाई कमरेड केपी ओली आइसकेपछि उहाँले जुन जगाइदिनु भएको छ, त्यस्तै गरेर आफ्नो देशको सपनाहरू, जो भावी भविष्यको सपनाहरू, ती सपनाहरू मरिरहेका सपना थिए, ती मरिरहेका सपनालाई उहाँले आएर पुनर्जागृत गराइदिनु भएको छ। जहाँसम्म अर्थतन्त्रको सवालको कुरा छ, अर्थतन्त्रले पनि देशलाई समृद्धि र सुखी र समृद्धि बनाउनको लागि जुन उहाँले कुरा लिएर आउनुभएको छ, त्यसले त्यो कुरो अगाडि आउनु स्वाभाविक छ, राम्रो पनि छ। तर यहाँ दुर्भाग्यवश के भइदियो भने सतीले श्राप गरेको मुलुक भने जस्तै उहाँले कुरा त गर्नुभयो, काम चाहिँ राम्रोसँग गर्न पाउनु भएन, काम गर्न दिइएन। अघिल्लोचोटि प्रधानमन्त्री हुनुभयो, त्यति बेला देशी र विदेशी षड्यन्त्रको जो उहाँलाई बाहिर निकालियो र दोस्रो चोटि उहाँ हुनुभयो, बहुमत लिएर आएर भइयो, दुई तिहाई बहुमत त थिएन त्यतिखेर पनि, किनभने अहिले दोस्रोचोटि पनि दुईवटा दल मिलेर बनेको गठबन्धन थियो, त्यो गठबन्धन ल्याएको थियो। दोस्रोचोटि नै उहाँले काम गर्न खोज्नुहुन्छ।
त्यसो भने तपाईँ यही नेतृत्व चलोस्, यही नेतृत्वले पुनः नेतृत्व लियोस् भन्ने चाहनुहुन्छ?
होइन, यो नेतृत्वमा यहाँ छनौट हुनुपर्छ, उहाँले केही राम्रो टिम बनाएर लैजानुपर्छ, यसमा अझै केही केही थप गर्दा हुने जरुरत छ, त्यसले चाहिँ मुलुकलाई राम्रो हाँक्न सक्छ। त्यसको लागि मुख्य गरी कमरेड केपी ओलीकै नेतृत्वले अगाडि बढाउनुपर्छ।
तपाईँ यतैको स्थानीयवासीको नाताले तपाईँ कतिको खुसी हुनुहुन्छ नेकपा एमाले कि दशौं राष्ट्रिय महाधिवेशन यही स्थल रोज्यो, त्यसमा तपाईँ कति खुसी हुनुहुन्छ?
एकदम मजाले हर्षित छु, हामी गौरवान्वित छौँ चितवनवासीहरू। हामी चितवन जस्तो ठाउँ जो देशको हरेक राजनीतिक मुभमेन्टमा चितवनको जनताले परिवर्तनको शङ्खघोष गर्छन्, त्यसपछि देशबाट अरू ठाउँबाट मान्छेहरू उठ्ने थिए। तर एउटा देशको सर्वोच्च जनताको गौरवशाली पार्टी भनेर भनिएको नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीले आफ्नो दशौँ राष्ट्रिय महाधिवेशन चितवनमा गर्यो। गर्दाखेरि हामी गौरवान्वित छौँ। हामी मात्रै होइनन्, अरू अरू पार्टीका मान्छे पनि खुसी व्यक्त गरिरहेछन् कि कमसेकम यत्रो ठुलो पार्टीले हाम्रो चितवनमा अरू कसैले ख्याल नगरिरहेको कुरा, अरू कसैले नबोलेको कुरा, अरू कसैले यहाँ कार्यक्रम नराखिरहेको बेलामा नेकपा एमाले चाहिँ महाधिवेशन राख्यो भनेर अरू सबै जनताहरू, अरू पार्टीका समर्थक, शुभचिन्तक, कार्यकर्ता सबै खुसी छन्। अनि हामी खुसी नभए।
धन्यवाद यसलाई। हस् हस्। तपाईँहरू देख्न सक्नुहुन्छ कि दशौं राष्ट्रिय महाधिवेशनको मञ्च यति बेला सजी सजाउ झकी झकाउ चलायमान बनिरहेको छ, कामहरू तीव्र गतिमा चलिरहेको छ। तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ मञ्च बनाउने काम, मञ्च सजावट गर्ने काम, मञ्चलाई पूर्णता दिने काम भइरहेको छ। हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यति बेला देख्न सक्नुहुन्छ तपाईँहरू प्राविधिक साथीहरूले काम गरिराख्नु भएको छ। यो मञ्च जहाँ नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशन यही मञ्चबाट हुनेछ, जहाँ विभिन्न 60 देशका विदेशी कूटनीतिक नियोगका विभिन्न सदस्य र त्यसरी विभिन्न विदेशी हाम्रा मित्र राष्ट्रहरूका राजनीतिक पार्टीहरूका सदस्यहरू पनि आउनुहुन्छ। र यसै नेकपा एमालेबाट छुट्टिएर जानुभएका माधव कुमार नेपाल बाहेक नेपालका सम्पूर्ण राजनीतिक पार्टीहरूलाई पनि नेकपा एमाले निम्तो दिएको छ। भोलि विभिन्न कार्यकर्ताहरूको, शुभचिन्तकहरूको र नेताहरूको भनाइलाई साभार गर्ने भने यो महाधिवेशन अलिक फरक हुनेछ, रोचक हुनेछ उहाँले भनिरहँदा हामी विभिन्न नेता कार्यकर्ताहरूको विचार लिइरहेका छौँ। यति बेला हामी म सर्वप्रथम यहाँलाई प्राइम टाइम टेलिभिजन, तपाईँको शुभ नाम,
हस्, धन्यवाद। मेरो दिल्ली प्रसाद बजगाई,
तपाईँ कुन जिल्लाबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, तपाईँको अहिले पार्टीको
म काभ्रे जिल्लाबाट नेकपा एमाले काभ्रे काठमाडौँ सम्पर्क मञ्चको सहसंयोजक, अहिले यहाँको स्वयंसेवक रूपमा कार्यरत छु।
जस्तो स्वयंसेवक भन्नुभयो, तपाईँले कसरी सुरक्षा गर्ने नीति लिनु भएको छ, कतिजना खटिँदै हुनुहुन्छ तपाईँहरू, के कसरी काम के कसरी रणनीति बनाउनु भएको छ त?
हाम्रो चाहिँ पार्टीले जुन हामीलाई निर्देशन गरेको छ त्यही अनुसारले हामीले चाहिँ स्वयंसेवक रूपमा काम गरिरहेका छौँ। पार्टीको निर्देशन अनुसार हाम्रो चाहिँ स्वयंसेवकको चाहिँ कमान्डर हुनुहुन्छ हाम्रो चाहिँ विनोद श्रेष्ठ, उहाँको निर्देशन बमोजिम उहाँले जे निर्देशन दिनुहुन्छ हामी त्यही अनुसार काम गरिरहेका छौँ।
जस्तो तपाईँ एउटा युवा, अहिले जुन 5 वर्षका लागि नेकपा एमाले नेतृत्व चयन गर्दैछ, तपाईँ कस्तो नेतृत्व चाहनुहुन्छ, यो पार्टी कस्तो होस् भन्ने चाहनुहुन्छ?
हामीले बुझेका छौँ नेकपा एमालेको चाहिँ हाम्रो चाहिँ श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली यो मुलुकको उत्कृष्ट नेता हामीले महसुस गरेका छौँ र उहाँकै नेतृत्वमा चाहिँ यो मुलुकको परिवर्तन हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। हामी चाहन्छौँ, हामीले त्यही सोचेका छौँ।
युवाले हस्तक्षेप गरोस् भन्ने तपाईँ चाहनुहुन्न र?
होइन, युवा पनि हुनु, त्यो टिममा चाहिँ त्यो पदाधिकारी टिम छ, त्यहाँ युवा पनि हुन्छ। हाम्रो सबै हामी चाहन्छौँ कि नेकपा एमालेको चाहिँ सिङ्गो टिम त्यहाँ युवा सबैको समेटेर नेतृत्व बन्छ।
जस्तो टिम तपाईँको नेतृत्वले नेतृत्व चयन लोकतान्त्रिक प्रक्रियामा सर्वसम्मत पनि हुन्छ र मतदान पनि हुन्छ, तपाईँ सर्वसम्मत गरोस् भन्ने चाहनुहुन्छ या मतदानबाट गरोस् भन्ने चाहनुहुन्छ?
अनि हामी के चाहन्छौँ भने सकेसम्म सर्वसम्मत, यदि सर्वसम्मत हुन सकेन भने चाहिँ लोकतान्त्रिक विधि अन्तर्गत हामी त्यो पनि त्यसको लागि हामी तयार छौँ।
धन्यवाद। विभिन्न पार्टीका शुभचिन्तक, युवा नेताहरू, विभिन्न विद्यार्थी सङ्गठनकाहरू, विभिन्न शुभचिन्तकहरूसँग हामीले यति बेला विचारहरू लिइरहेका छौँ। के भन्छन् नेता कार्यकर्ता, तल्लो तहबाट के छ त आवाज, ती आवाजहरूलाई हामीले समेट्ने प्रयास गरिरहेका छौँ। यहाँलाई सर्वप्रथम प्राइम टाइम टेलिभिजन स्वागत छ।
धन्यवाद।
तपाईँको शुभ नाम भन्ने जस्तो तपाईँको सब आफ्नो, तपाईँ कुन कलेजबाट, कुन क्याम्पसबाट, कुन जिल्लाबाट प्रतिनिधित्व गर्दै आउनुभएको?
म चाहिँ गोविन्द थपलिया, अनेरासबी केन्द्रीय कमिटी सचिवालय सदस्य। अहिले यहाँ म स्वयंसेवक छु।
तपाईँ अनुराग सभीको नेता पनि, विद्यार्थी नेता, तपाईँ चाहिँ अबको नेतृत्व युवाको बाहुल्यता होस् भन्ने चाहनुहुन्छ कि जो चलिरहेको यसले नै चलायमान भयो, यसले नै पार्टी चलाइरहेको छ, यसले नै देशलाई यसले नै निकास दिन्छ भन्ने हुनुहुन्छ? तपाईँ कस्तो नेतृत्व चाहनुहुन्छ त अब?
होइन, यो पार्टी सङ्गठन भनेको कुरा एउटा निश्चित एउटा समुदाय मात्रै होइन कि सबैको सम्मिश्रणबाट बन्ने भएको कारणले गर्दा नै सङ्गठन भन्ने हो। यो सामूहिकतामा विश्वास गरिन्छ। त्यसले गर्दा पुरानाको अनुभव र नयाँ र जोस जाँगर सहितको एउटा ऊर्जाशील पार्टी हुनुपर्छ, अनुभव र ऊर्जासहित मिश्रण भएको पार्टी हुनुपर्छ भन्ने म खास हाम्रो धारणा छ। त्यसरी नै पार्टी हाँक्नुपर्छ। नयाँको जोस जाँगर पुरानोको अनुभवलाई साथमा लिएर गयो भने मात्रै पार्टीले चाहिँ सही र निश्चित ठाउँमा पुग्छ, सही गन्तव्यमा पुग्छ भन्ने हाम्रो विश्वास छ।
युवाको प्रतिनिधित्व पनि हुनुपर्छ, युवा प्रतिनिधित्व चाहिँ अलिक व्यापक हुनुपर्छ भन्ने बहसहरू चलिरहेको छ, विभिन्न मागहरू, आवाजहरू उठिरहेका छन्। तपाईँ चाहिँ अहिले 225 जना केन्द्रीय कमिटीमा युवाको पदाधिकारीमा पनि आउनुपर्छ र केन्द्रीय कमिटीमा पनि आउनुपर्छ भन्ने मत छ। यहाँ कतिको चुनौती छ, कति सम्भावना देख्नुहुन्छ तपाईँले?
होइन, यस्तो छ, यो पार्टी एमाले पार्टी देशकै सबभन्दा ठुलो र शक्तिशाली पार्टी भएको कारणले गर्दाखेरि यो पार्टीमा युवा प्रतिनिधित्व एक हिसाबले हामीले यो पार्टीमा छ, तर त्यसमा हामीले सोचे अनुसारको प्रतिनिधित्व छैन। यसलाई चाहिँ अझै बढोत्तरी गरेर जानुपर्छ। युवा पुस्ताहरूको पदाधिकारीदेखि लिएर तपाईँको तल्लो लेभलसम्म आउनुपर्छ र अहिले केन्द्रीय कमिटीमा कम्तीमा एमालेको केन्द्रीय कमिटीमा न्यूनतम पनि 40% युवा चाहिँ समावेश हुनुपर्छ भन्ने हाम्रो खास राय छ, हामीको धारणा पनि छ र हामीले त्यही ढङ्गले चाहिँ युवा साथीहरूको त्यो किसिमको मुभमेन्ट हुनुपर्छ भनेर हामीले भनेका छौँ। युवा सँगसँगै अन्य विभिन्न सेक्टरहरूमा महिलादेखि लिएर हरेक जनसमुदाय सबै ठाउँमा पनि यो हामीले हुन्छ भनेर भनेका छौँ। त्यसरी चाहिँ हस्, धन्यवाद।
धन्यवाद यहाँलाई। यति बेला हामी नारायणी नदी किनारमा छौँ, जहाँ नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न पार्दैछ। आफ्नो पार्टी चलाउनलाई, पार्टीलाई चलायमान गर्नका लागि 5 वर्षका लागि आफ्नो नेतृत्व चयन गर्दैछ। के भन्छन् त नेता कार्यकर्ता, के भन्छन् त युवा पङ्क्तिहरू, के चाहन्छन् त युवा पङ्क्तिहरू? हामी यति बेला प्रत्यक्ष प्रसारणमा छौँ। सर्वप्रथम यहाँलाई प्राइम टाइम टेलिभिजन स्वागत।
हजुर नमस्कार, म engineer Khimananda Kandel, progressive engineering association नेपालको तर्फबाट अहिले भोलिबाट हुन गइरहेको हाम्रो नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा अहिले यहाँ आइपुगेका छौँ। हजुर, अहिले भर्खरै आउँदैछौँ हामी यहाँनिर।
तपाईँ इन्जिनियरिङको विद्यार्थी, सूचना प्रविधिको पनि विद्यार्थी, तपाईँ प्रविधिको विद्यार्थी, प्राविधिक पनि। मैले तपाईँलाई के सोध्न चाहेँ भने 10औं राष्ट्रिय महाधिवेशन यो नेकपा एमालेको मात्रै होइन कि अरू पार्टीले गरेका महाधिवेशनभन्दा अलिक फरक र बेग्लै देखिरहेका छौँ। 28वटा डिस्प्लेहरू लगाइएको छ जहाँ प्रविधि मैत्री छ, यसलाई कसरी लिनु भएको छ, कतिको फरक देख्नुहुन्छ त?
पक्कै पनि अब अहिले नेपाल कम्युनिस्ट पार्टी एमाले नेपालको राजनीतिको सबैभन्दा महत्त्वपूर्ण शक्तिको रूपमा नेपाल कम्युनिस्ट पार्टी एमाले हो भन्ने कुरा चाहिँ विभिन्न हिसाबले पुष्टि भइरहेको छ। अहिले नेपाल कम्युनिस्ट पार्टी एमालेका विरुद्धमा चाहिँ जसरी यो गठबन्धनमा बनेको सरकारले भूमिका निर्वाह गरिरहेका छन्, सिङ्गो नेपाल कम्युनिस्ट पार्टी एमाले प्रति नै समग्र देशको र विभिन्न मित्र राष्ट्रहरूको पनि अहिले नेपाल कम्युनिस्ट पार्टी एमालेको यो दशौं राष्ट्रिय महाधिवेशनप्रति व्यापक ध्यान गएको देखिन्छ। र नेपालको राजनीतिक अभियानमा लगायत नेपाली समाजलाई बदल्ने सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी एमाले निरन्तर नवीनतम सोचहरूलाई अगाडि बढाउँदै लिएर आएको छ। विशेष गरी मदन भण्डारीज्यूले प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवादको माध्यमबाट अगाडि आइरहने बेलासम्म पछिल्लो समयमा हामीले हेर्ने हो भने अहिलेबाट मात्रै नेकपा एमाले विधान महाधिवेशन मार्फतबाट नेपाल कम्युनिस्ट पार्टी एमालेलाई कसरी अगाडि बढाउने, साङ्गठनिक हिसाबमा कसरी अगाडि बढाउने र नेपालको सामाजिक आर्थिक रूपान्तरणको लागि नेकपा एमाले कुन बाटोबाट जाँदैछ भन्ने प्रष्ट सन्देश एउटा विधान महाधिवेशनबाट अगाडि बढाइसकेको छ। र अहिले जसरी यो एउटा हाइफाई हिसाबको एउटा अत्यन्त मेहनत गरेर चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले जुन अहिले यो महाधिवेशन गर्दैछ, सम्भवतः हाम्रो यो महाधिवेशनमा अनावश्यक पर्चा, पम्पलेट यो खालको कुराहरूभन्दा पनि यसलाई डिजिटल बनाउने हिसाबमा पनि हामी अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरि अहिलेको दुनियाँ भनेको नै सूचना प्रविधि र प्रविधिको युग पनि हो। त्यसले गर्दाखेरि हाम्रो देशको आर्थिक रूपान्तरणको लागि पनि हामीले विकासका विभिन्न क्षेत्रहरूमा, कृषिमा, पर्यटनमा, जलविद्युत क्षेत्रमा, औद्योगिकरणमा लगायतका विविध क्षेत्रमा हामीले प्रविधिहरूको उपयोग गर्नुपर्नेछ। त्यसैले गर्दाखेरि अहिले जुन विभिन्न हिसाबमा चाहिँ प्रविधिहरूको पनि उपयोग गर्न खोजिरहेको छ, यो देश तथा विदेशमा भएका करोडौँ नेपालीहरूसँग चाहिँ पार्टी एकैचोटि पुग्न सकोस् भन्ने हिसाबमा पार्टीले अहिले यो खालको मेहनत गरिरहेको अवस्था छ।
धन्यवाद दाइ। हामी यति बेला नारायणी नदी किनारमा छौँ, जहाँ नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशनको तयारी तीव्र चलिरहेको छ। मञ्च व्यवस्थापनको काम पनि चलिरहेको छ। छेउमा तपाईँ देख्न सक्नुहुन्छ दृश्यहरूमा। त्यस्तै विभिन्न देशका कुना कन्दराबाट पार्टीका कार्यकर्ता, शुभचिन्तकहरू आउने काम जारी छ र यसै पार्टीका नेकपा एमालेका शीर्ष नेताहरू पनि आइसक्नुभएछ, आउने क्रम पनि जारी छ। यहाँलाई सर्वप्रथम प्राइम टाइम टेलिभिजनमा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
तपाईँको शुभ नाम, तपाईँ कुन जिल्लाबाट प्रतिनिधित्व गर्दै आउनु?
म जगन्नाथ ढकाल, म टोखा नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष, म काठमाडौँ जिल्लाबाट यो अधिवेशनको लागि चाहिँ यहाँ आउँदैछु।
पार्टीको वडा अध्यक्ष कि जनप्रतिनिधि?
म पार्टीको नगर कमिटीको सदस्य अनि जनप्रतिनिधि, निर्वाचित जनप्रतिनिधि, वडा अध्यक्ष टोखा 5 को।
तपाईँ यो काम अलिकति झकिझकाउ भयो भन्ने, अलिकति खर्चिलो भयो भन्ने पनि चर्चा भइरहेको छ। तपाईँ यसले कसरी लिनु भएको छ?
यो देशको मतलब चाहिँ एउटा मूल पार्टी नेकपा एमाले को दशौं महाधिवेशनको परिवेश जुन भोलिदेखि सुरु हुँदैछ, यसमा यति खर्च हुनु मामुली कुरा हो। किनभने यहाँ त 5 लाख त करिब करिब मतलब कम्तीमा पनि 5 लाख मतलब जनताहरू मतलब आउनुहुन्छ। उहाँहरूको निम्ति सुविधाजनक डिजिटल मतलब चाहिँ सिस्टमबाट अब सबै मतलब उद्घाटन सत्रदेखि लिएर सबै कुरो देखाउनु पनि पर्यो। र अर्को कुरो के छ भने यो खर्चको लागि चाहिँ त्यति आपत्ति छैन। हामी मतलब चाहिँ लगभग 7 लाख मतलब चाहिँ नेकपा एमालेको पार्टी सदस्य छौँ। हामीले 100 100 कम्तीमा पनि 100 दिएका छौँ, कम्तीमा पनि 100 छ। कसैले मतलब 1000, 2000, 5000 पनि दिनुभएको छ। यो खर्च हामी आफैले उठाएको छौँ। यहाँ कसैसँग, कुनै ठेकेदारसँग, कुनै मतलब चाहिँ ठुल्ठुला मतलब चाहिँ धनाढ्यसँग कसैसँग भिख मागेका छैनौँ। किनभने त्यसले गर्दाखेरि भोलि मतलब चाहिँ अधिवेशनमा भोलि मतलब पार्टीलाई प्रभाव पर्न सक्छ। किनभने आज अब सहयोग लिँदाखेरि भोलि पार्टीसँग पनि उहाँहरूले केही माग्नुहुन्छ। यसर्थ हामी सिङ्गो मतलब कार्यकर्ताले नै मतलब यो सम्मेलन सफल पार्नको निम्ति चाहिँ हामी लागेका छौँ। हामी आफै खर्च गर्छौँ, सबै कार्यकर्ताहरूले यसमा योगदान पुर्याउनु हुनेछ।
मैले तपाईँको उमेर हेरेर मैले प्रश्न गर्न चाहेँ, जस्तो तपाईँ आफै पाएको उमेरको हुनुहुन्छ, तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ, जस्तो अब जुन 5 वर्षका लागि नेतृत्व चयन गर्दैछ नेकपा एमाले, तपाईँ कस्तो नेतृत्व आओस् भन्ने चाहनुहुन्छ? युवाहरू आउनु भन्ने चाहनुहुन्छ कि जो चलिरहेको ठिक छ भन्ने हुन्छ, युवाले हस्तक्षेपकारी भूमिकामा आउनुपर्छ भन्ने आवाज पनि उठिरहेको होला, तपाईँ के भन्नुहुन्छ त्यो?
अब त्यस्तो युवा र वृद्धको अथवा ज्येष्ठको कुरा होइन, योग्यता र क्षमता हुनु पर्यो। युवा युवा भनेर युवामा योग्यता क्षमता छ भने आउनुपर्छ। युवाहरूले त अब चलाउने नै हो, सधैँभरि मतलब एउटै पुस्ताले मात्रै मतलब पार्टी चलाउने होइन, नेतृत्व लिने पनि होइन, होइन।
अब पुरानो मतलब नेतृत्व चाहिँ कमसेकम मतलब चाहिँ गार्जियनको रूपमा होइन, अभिभावकको रूपमा रहेर नयाँ बिस्तारै बिस्तारै मतलब नयाँ युवा पुस्तालाई यदि हुलेन भनेदेखि हाम्रो उमेरका मात्रै मतलब पार्टी सदस्यहरू हुन्छन् पछि फेरि। किनभने अहिले यो तल्लो मतलब तपाईँको 15-16 वर्ष, 18 वर्ष, 20 वर्षका युवाहरूले असाध्यै मतलब राजनीतिमा चासो दिनुभएको छैन। राजनीतिक भने फोहोरी गेम भन्नुहुन्छ, तर राजनीति भने एउटा राजनीति भनेको राज्यको मूल नीति हो अनि यसमा समाहित हुनुपर्छ भन्ने कुरा चाहिँ अहिलेको युवाहरूमा छैन। तर जे जति युवाहरू आइरहनु भएको छ उहाँलाई बिस्तारै बिस्तारै मतलब प्रशिक्षण गर्दै योग्यता क्षमता बढाउँदै पार्टीमा मतलब समावेश गर्नुपर्छ। गरिएन भने यो पुरानो मतलब चाहिँ प्रवृत्तिले मतलब पुरानो मतलब पुस्ताले मात्रै थाम्न सक्दैन, नयाँ पुस्तालाई हामीले भित्र्याउनुपर्छ।
धन्यवाद यहाँलाई। दर्शकबिनहरू, तपाईँ दृश्यमा देखिराख्नु भएको छ जहाँ नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको मञ्च तयारीको काम भइरहेको छ, जहाँ 5 लाख नेता कार्यकर्ताहरूको उपस्थितिमा नेकपा एमाले 5 वर्षका लागि नयाँ नेतृत्व चयन गर्दैछ। हामीले प्रत्यक्ष प्रसारणमा जोडिरहँदा विभिन्न नेता कार्यकर्ता र शुभचिन्तकलाई सोधेका थियौँ, अब नेकपा एमालेमा कस्तो नेतृत्व चाहनुहुन्छ? मिश्रित प्रतिक्रियाहरू आएका छन्, जस्तो युवाहरू पनि पुरानै नेतृत्व दोहोरिँदा ठिक भन्ने पनि प्रतिक्रिया आएका छन् भने त्यसरी नै बुढापाकाहरूबाट नयाँ नेतृत्व आउनुपर्छ भन्ने पनि मिश्रित प्रतिक्रियाहरू आएका छन्। पार्टीले नेकपा एमाले पदाधिकारी पुनः टिम सर्वसम्मत गर्ने तयारी गरिरहँदा विभिन्न नेता कार्यकर्ताहरूले विभिन्न पद उम्मेदवारी दिइरहँदा अब नेकपा एमाले पदाधिकारी चयनमा निर्वाचनमा जाने सम्भावना पनि त्यत्तिकै छ। प्राइम टाइम टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथमा प्रकाश बम।
Prime Live.